यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरिकन वडा नम्बर 3 को बाटो बनाउँदै गरेको, विकास गर्दै गरेको तपाईँले देख्नुभयो र धरान उपमहानगरपालिकाभित्र विकास सम्बन्धी अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छौँ र वडा नम्बर 3 को बाटो बनिरहेको पनि जानकारी गराउँदै यस च्यानललाई, हाम्रो नमस्कार अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सबैको जय होस्, नमस्कार, सुखी रहनुहोस्, खुसी रहनुहोस्, धन्यवाद। जहाँ विनाश हुन्छ त्यहाँ विकास हुन्छ। आदरणीय दर्शकहरू, यसरी बाटो गडाङगुडुङ भए तापनि अहिले हेर्नुहोस् त, बाटोहरू बनिरहेको पनि जानकारी गराउन चाहन्छौँ। अब अलिक केही समय पछाडि यहाँ कालो पत्रे हुनेछ र हिँड्न एकदम सहज हुनेछ। आदरणीय दर्शकहरू, अहिले विकास धमाधम भइरहेको पनि जानकारी गराउन चाहन्छौँ। यतिखेर हामी वडा नम्बर धरान उपमहानगरपालिकाको वडा नम्बर 3 मा रहेको जानकारी गराउन चाहन्छौँ। यो देखिराख्नु भएको छ खनिरहेकोहरू। आदरणीय दर्शकहरू, यतिखेर धरान उपमहानगरपालिकाको वडा नम्बर 3 मा रहेका छौँ र वडा नम्बर 3 को जुन भानुचोकदेखि बगरकोट जाने बाटो छ, यो बाटो चाहिँ एकदम विकास भइरहेको छ। यसरी कामहरू भइरहेको छ। बगरकोट यो भानुचोकदेखि तपाईँ माछाभौडी लाइन भन्छ यसलाई चाहिँ। आदरणीय दर्शकहरू, यसरी बाटोहरू बनिरहेको छ। आदरणीय दर्शकहरू, धरान उपमहानगरपालिकाभित्र वडा नम्बर 3 मा विकास भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। आज चाहिँ आदरणीय दर्शकहरू, यसरी हामी तपाईँहरूलाई विकास देखाइरहेका छौँ। वडा नम्बर 3 पर्छ यो चाहिँ। माछाभौडी सदन स्कुलको छेउसम्म वडा नम्बर 3, सदन स्कुलदेखि उता चाहिँ वडा नम्बर 15 पर्ने गर्दछ। यसरी विकास भइरहेको छ आदरणीय दर्शकहरू। धरान उपमहानगरपालिकाभित्र नै अहिले विकासको क्रमलाई तीव्र रूपमा अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छौँ। देख्न सक्नुहुन्छ। यो चाहिँ बाटो अलिकति गाडागुडुङ छ आदरणीय दर्शकहरू। यो बाटोमा कालो पत्रेका लागि यसरी बाटोहरू बन्दै रहेको पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।